हुनुको साटो अर्को उल्टो सुगरको रोगले फेरि ग्रस्त हुन पुग्छ। मैले भन्न खोजेको कुरा, अघि बताएको कुराहरू साह्रै तितो थियो, तर वास्तविकता त्यही भित्र थियो। फेरि अघि बताउँदै हुनुहुन्थ्यो, महामानव सिद्धा बुद्धको कुराहरू आइरहेको थियो, युग पुरुष अमर डाक्टर गोपाल गुरुङको कुरा आइरहेको थियो, हिन्दू आर्य क्षेत्रीय बाहुनहरूको दमन शोषणको कुराहरू आइरहेको थियो। यो तितो शैलीमा आइरहेको थियो, तर वास्तविक रूपमा आइरहेको थियो। यो कसरी आइरहेको थियो? यो कुरा किन हामीले आज बोल्न बाध्य भयो? यो कसले बाध्य बनायो हामीलाई यो कुरा बोल्नको निमित्त भन्दा, यो देश नेपालमा महामानव सिद्धार्थ बुद्धलाई समेत न्याय नपाएको देश हो यो देश नेपाल भनेको। देखाउने ठाउँमा विश्व सामु नेपाल चाहिँ बुद्धको देश हो भनेर भिख मागेर खाने, नेपालभित्र नै बुद्धलाई चाहिँ अन्याय गर्ने मुलुक हो यो देश नेपाल भनेको। नेपालभित्र आज तपाईँ हामीले देख्ने गरेर अघि नै हाम्रो यो गुम्बाको लामा प्रमुख आदरणीय व्यक्तित्वले बताइराख्नु भएको थियो, सुर्खेतको काँक्रे बिहारमा बुद्ध जन्मेको देशमा बुद्धको मूर्ति राख्न खोज्दाखेरि मूर्ति राख्न दिएन, भाटा हान्यो त्यहाँनिर। अहिले त्यो सुर्खेतको काँक्रे बिहारमा राख्न लागेको बुद्धको मूर्ति त्यहाँ राख्न नपाएर सुर्खेतको जिल्ला प्रहरी कार्यालयमा त्यहाँनिर साङ्लोले बाँधेर राखेको अवस्था छ। आजभन्दा करिब करिब 1.5 वर्ष अगाडि रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा बुद्धको मूर्तिमा लाठी र मुङ्ग्रोले हानेर बुद्धको मूर्तिलाई ध्वस्त बनाएको छ यो देशभित्र। एउटा यो देशमा हामी बुद्धका सन्तानहरू बुद्ध जन्मेको देशमा हत्या हिंसाको कुरा नगर्दा हुन्छ। यो देशमा मरेको गाई र अथवा गोरुको मासु कुनै गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमाई सार्की चामे पौडेलले एउटा मरेर लडेको गोरु अथवा गाईको मासु खायो भने त्यो खाने मान्छेलाई गाउँ गाउँमा गएर खोजेर पक्रिन सक्ने यो देशको प्रशासनले बुद्धको मूर्तिलाई भत्काउने मान्छेलाई पक्रिन सक्दैन। किन? हामी यो कुराको खोजी गरिरहेका छौँ। बुद्धको मूर्ति माथि त यत्रो अन्याय गर्ने यो शासकहरूले हिजो बुद्ध जीवित छौन्जेलसम्म के बुद्धलाई बाँकी राखे होला यो मुलुकमा? अब त्यतापट्टि हामीले सोच्नुपर्ने बेला आएको छ। खास बुद्ध के हुनुहुन्थ्यो? बुद्धको दर्शन किन फैलिन सकेन? अहिले यो देश नेपालको आय स्रोत भनेको एउटा बुद्ध, एउटा संसारको सर्वोच्च शिखर चोमोलुङमा मात्रै हो, अरू केही पनि छैन। अनि अर्को एउटा आय स्रोत भनेको अघि नै हाम्रो आदरणीय दाइले भन्दै हुनुहुन्थ्यो, नेपालबाट हाम्रो गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमालको समुदायहरूलाई कहिले ब्रिटिस भर्तीको नाममा, कहिले सिङ्गापुर पुलिसको नाममा, कहिले भारतीय सैनिकको नाममा विदेशमा बेचेर त्यहाँबाट आएको रेमिटेन्सले मात्रै यो मुलुक चल्छ। चल्ने ठाउँमा को बसेको छ भन्दा हाम्रो त अवस्था जहिले पनि त्यही हो। फेरि सत्तामा बसेर सत्ताको भत्ता पचाउने ठाउँमा त हामी त कहिल्यै पनि हुँदैनौँ। हाम्रो अहिलेको माग भनेको हामी कसैको विरोधको कुरा होइन, यहाँनिर हामीले कसैको अधिकार खोज्ने कुरा गरेका छैनौँ। मात्र यो मुलुकमा के भयो त भन्दाखेरि यो देशमा अधिकार चाहिँ सधैँभरि नाकको उचाइको आधारमा र आँखाको गहिराइको आधारमा मात्रै यो देशमा चाहिँ अधिकार दिइन थाल्यो। जसको नाक चुच्चो छ, आँखा भित्र गएको छ, त्यो मान्छेको अनुहार हेर्ने बित्तिकै त्यो मान्छे पीडित होइन, पीडक भए पनि उसले न्याय पाउने। जसको आँखा चिम्सो छ, नाक थेप्चो भएको छ, त्यो मान्छे पीडितै भए पनि उसले कहिले पनि अधिकार नपाउने एउटा अवस्था नेपालमा छ। हामी यस कारणले गर्दाखेरि हाम्रो खोसिएको अधिकार हामीलाई चाहियो फिर्ता, यो त चाहियो नै चाहियो। कसैलाई तितो लाग्ला मिठो लाग्ला कुरा हुँदै भएन। हामी आफ्नो अधिकारबाट वञ्चित भएर अर्कालाई थामिदिनु पर्ने, सामाजिक सद्भावको नाममा अरूले हाम्रो टाउकोमा घनले हान्दा हान्दा हाम्रो थाप्लो कुचिसक्दैन, हामी सहेर बसिदिनु पर्ने, त्यो त पक्कै पनि होइन होला। यस कारणले गर्दा यो अवस्था कहाँबाट सुरुवात भयो, मैले यतापट्टि जान खोजेको खासमा। तपाईँहरू अघिदेखि कार्यक्रमको सुरुवातदेखिबाट यहाँ आमाहरू, दिदीबहिनीहरू, हाम्रो आदरणीय आमा बुवा दाजुभाइहरू सबैजना युवा साथीहरू पनि हुनुहुन्छ, यहाँले एकदम ध्यान दिएर सुनिराख्नु भएको छ। यो अवस्थाको सिर्जना कसरी भयो त भन्दाखेरि नेपालमा अहिले भएको हिन्दू आर्य क्षेत्री र बाहुन जो भन्ने नि छ नि, यो क्षेत्री बाहुनहरूको उत्पत्तिको सवालमा जानुपर्ने अवस्था छ। यो मैले कसैलाई यहाँनिर चाहिँ आज यो कार्यक्रम हुँदै गर्दाखेरि यहाँ झन्डै झन्डै 50-60 जना गुरुङ मगर तामाङ छन्, यस कारणले गर्दाखेरि दुई चारजना बाहुनलाई पर्याय भने ढाल्न नै सकिहाल्छु भन्ने हिसाबले भनेको होइन, यो त मैले यो प्रमाणको आधारमा भनेको हो। मेरो हातमा एउटा किताब छ, भोल्गादेखि गङ्गा नदीसम्म भन्ने एउटा किताब छ मेरो हातमा। यो किताब लेख्ने व्यक्तिको नाम केदारनाथ पाण्डे हो। यो गुरुङ पनि होइन, तामाङ पनि होइन, मगर पनि होइन, नेवार पनि होइन, कामी दमाई सार्की पनि होइन। यो किताब लेख्ने भारतको हिन्दूहरूको महाठुलो पण्डित केदारनाथ पाण्डे भन्ने व्यक्तिले लेखेको किताब हो यो।
भारतको दिग्गज विद्वान, हिन्दूहरूको सबैभन्दा ठुलो पण्डित पाण्डे बाहुन अथवा पाण्डे बाहुन, यो केदारनाथ पाण्डे भन्ने व्यक्तिले लेखेको किताब हो। यो शताब्दीकै सबैभन्दा चर्चित किताब हो। यो संसारभरि यो किताब बाँडिएको छ। अनि यो किताब लेख्ने व्यक्ति केदारनाथ पाण्डे हिन्दू नै भएको थियो भने यो लेख्दैन थियो। फेरि उनले हिन्दूको दर्शन र ग्रन्थ सबै अध्ययन गरिसके पछाडि, त्यो भित्रको कुकृत्यहरू थाहा पाए पछाडि केदारनाथ पाण्डेले हिन्दू दर्शनलाई छोडेर, हिन्दू धर्मलाई छोडेर केदारनाथ पाण्डेले बुद्धको त्रिपिटक अध्ययन गर्न पुग्यो। केदारनाथ पाण्डेले बुद्धको त्रिपिटक अध्ययन गरिसके पछाडि केदारनाथ पाण्डे भन्ने हिन्दूको जो पण्डित हुनुहुन्थ्यो उहाँले चाहिँ हिन्दू धर्मभित्र समस्या नै समस्याहरू मात्र छ त्यहाँनिर, त्यो के छ म अहिले एकछिनमा बताउँछु। यस कारणले गर्दाखेरि मैले अब हिन्दू दर्शन र हिन्दू धर्मलाई त्यागेर मैले बुद्धको दर्शन र बुद्धको धर्मलाई मैले आजबाट चाहिँ अङ्गीकार गर्नुपर्छ भनेर उसले बुद्ध धर्म ग्रहण गरिसके पछाडि केदारनाथ पाण्डेको नाम चाहिँ राहुल साङ्कृत्यान भयो। केदारनाथ पाण्डे भन्ने हिन्दूहरूको पण्डित, उसको नाम राहुल साङ्कृत्यान भइसके पछाडि उसले लेखेको किताब चाहिँ यो भोल्गादेखि गङ्गासम्म, यो हिन्दी भाषाबाट लेखेको किताब। अहिले यो चाहिँ नेपालमा तपाईँ हामीले भन्ने गरेको नेपाली भन्ने गरेको, यो हिन्दी भाषाबाट खसेको भाषा, खस भाषाबाट यो चाहिँ अहिले ट्रान्सलेट भएको छ किताब भोल्गादेखि गङ्गासम्म भन्ने। यो भनेको के हो भन्दाखेरि भोल्गा नदीदेखि गङ्गा नदीको तीरसम्म क्षेत्री बाहुनहरू कुन समयमा कसरी आए त भन्ने कुरा चाहिँ यो किताबभित्र छ। नेपालमा अहिले भएको हिन्दू, आर्य, क्षेत्री र बाहुन नेपाल भन्ने देशको होइन, यो माटोको उत्पत्ति होइन, यो त विश्व विज्ञानले प्रमाणित गरेको कुरा बताउँदैछु मैले। फेरि यो किताबले पनि त्यो भन्छ। मैले किताबको केही अंशहरू म तपाईँलाई बताउँछु। संसारमा आजसम्म तीनवटा नस्लको अथवा तीनवटा वर्णको मान्छेहरू उत्पत्ति भएको छ, तीनवटा नस्लको अथवा तीनवटा वर्णको। तर नेपालमा त पृथ्वीनारायण शाहले चारवटा जात र 36 वर्णको बनाइदियो। हुँदा हुँदा अघि पूर्ववक्ता मित्रले भनिराख्नु भएको थियो, गुरुङ छुट्टै, मगर छुट्टै, तामाङ छुट्टै, राई छुट्टै, लिम्बू छुट्टै, नेवार छुट्टै, कामी दमाई सार्की च्यामे पडे, गाइने थारू दनुवार सुनुवार जिरेल चुरेल, यो सबै फरक फरक भनेर नेपालमा त अनेकौं जात जाति बनाउँदै लग्यो। तर संसारमा विज्ञानले प्रमाणित गरेको अहिलेसम्म जम्मा संसारमा तीनवटा मात्रै नस्लको अथवा वर्णको उत्पत्ति भएको छ। यो नस्ल र वर्ण भन्ने कुरा, यो नस्ल वर्ण भन्ने जुन कुरा छ, यो भनेको प्रकृतिले दिएको एउटा विशेष गुण हो। उदाहरणको निमित्त तपाईँ हामी सबैलाई थाहा छ, यो गाउँमा लोकल कुखुरा हुन्छ। लोकल कुखुरा हुर्केर मासु खान लायक हुनको निमित्त घट्टीमा नि 6 महिनादेखि 1 वर्ष लाग्छ। लाग्छ कि लाग्दैन? लाग्छ। फेरि त्यही कुखुरा नै हो, ब्रोइलर कुखुरा खान लायक हुनको लागि कति दिन लाग्छ? 45 दिनमा खान हुन्छ। फेरि कुखुरा त कुखुरै हो नि त फेरि, होइन र? ब्रोइलर कुखुरा पनि कुखुरा हो, लोकल कुखुरा पनि कुखुरा हो। फेरि अर्को कुखुरा हुन्छ एउटा, त्यो कुखुराको काम चाहिँ फेरि अन्डा पार्ने मात्रै काम गर्छ। ब्रोइलरले अन्डा कहिले पार्छ? ब्रोइलर कुखुराले अन्डा पार्दैन। फेरि अर्को कुखुराले अन्डा पार्छ। फेरि लोकल कुखुरा खानको लागि 6-7 महिना लाग्छ। भनेको कुखुरा त आखिर कुखुरै हो नि, होइन र? लोकल कुखुरा नि कुखुरै हो, ब्रोइलर कुखुरा नि कुखुरा नै हो, अन्डा पार्ने कुखुरा पनि कुखुरा नै हो। कुखुरा नै भए तापनि एउटाको नाम ब्रोइलर, एउटाको नाम लोकल, एउटाको नाम अन्डा पार्ने प्यारेन्ट के के भन्छ नि त। यो किन नाम फरक भयो त भन्दा उनीहरूको गुण चाहिँ फरक छ, तिनीहरूको नस्ल फरक छ। ब्रोइलर कुखुराको काम भनेको जन्मेको 45 दिनको दिनमा मान्छेको मुखभित्र छिर्नको लागि तयार हुन सक्ने एउटा पन्छी हो, त्यस कारणले त्यसको नाम ब्रोइलर हो। लोकल कुखुरा 6 महिनामा तयारी हुन्छ, तर त्यसले काम चाहिँ फेरि 10वटा ब्रोइलर कुखुराले गर्न सक्ने काम गर्छ नि त, फेरि गर्दैन त्यसले। त्यस्तै अन्डा पार्ने कुखुराको विशेष गुण फरक हुन्छ। त्यस्तै अहिलेसम्म संसारमा जन्मेको तीनवटा नस्लको मान्छे त सबै मान्छे त हो नि, क्षेत्री बाहुन पनि मान्छे हो, हामी पनि मान्छे हो, अरू सबै मान्छे हो। तर मान्छे नै भने तापनि संसारमा मान्छेको पनि विशेष गुणहरू छ, प्रकृतिले दिएको गुण। संसारमा अहिलेसम्म जन्मेको तीनवटा मान्छेलाई चाहिँ हिजो संसारमा विज्ञानको विकास हुनुभन्दा पहिला त्यो तीनवटा मान्छेलाई चाहिँ ज्यापाटाइज, सेमेटिक, हेमेटिक भनेर भनिन्थ्यो। अथवा यो ज्यापाटाइज, सेमेटिक, हेमेटिक भनेको चाहिँ एउटा घरमा एउटा बुवाको तीनटा छोराहरू भयो भने तीनटा छोराको नाम एउटै राख्न मिल्छ? मिल्दैन। एउटै राख्छ नाम? राख्दैन। नामै राख्न नजाने पनि जेठो माइलो कान्छो त भन्छ नि, भन्छ भन्दैन? त्यो जेठो माइलो कान्छो किन भने त भन्दा तिनैजनालाई एउटै नाम भन्यो भने त फेरि झुकिन्छ मान्छे त। फेरि एउटै त होइन नि त, फेरि छोरा त तिनवटा छोरा हो। भनेपछि त्यसको नाम चाहिँ हामीले रामे श्यामे राख्या जस्तै, जेठो माइलो कान्छो राख्या जस्तै संसारमा उत्पत्ति भएको तीनवटा नस्लको मान्छेलाई चाहिँ ज्यापाटाइज, सेमेटिक र हेमेटिक भनिन्छ। यो ज्यापाटाइज, सेमेटिक र हेमेटिक चाहिँ हिजो विज्ञानको विकास हुनुभन्दा पहिला भनिएको नाम हो। विज्ञानको विकास भइसके पछाडि ज्यापाटाइज, सेमेटिक र हेमेटिकलाई चाहिँ के भनियो भने एउटालाई मङ्गोलाइट, एउटालाई ककसाइट, अर्कोलाई नेग्रोइड भनेर पढाउन थाल्यो।